चाहिँ हामी ठमेलमा छौँ। यहाँ आउनु पनि कहाँ आएको?
ठमेल।
ठमेल।
उसकै जबरजस्तीले आएको है मलाई। दामी दामी रहेछ क्या। सुजुको चाया परेर खतरा भएको छ। सुजुको चाहिँ यहाँ छ भेरी सेन्सिटिभ स्किन, भेरी बकवास स्किन अरे उसको चाहिँ। कति महिना पछि नयाँ भन त।
सो हाम्रो क्लास चाहिँ यही हो। हेलो एभ्रिवान, नमस्ते भन्नु अरे यतिखेर।
ए छाया सेन्टर यहीँ राखेको रहेछ।
के छ र यहाँ?
हामीले के अरे विदेशको सिसेल्सको डकुमेन्ट्सहरू लिनलाई यहीँ अगाडि आएको थियौँ कि।
ए सो के सुन्नु हो त। सो हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel. अहिले चाहिँ हामी रातिको 7 बजे
ह्याप्पी न्यु इयर गाइस सबैजनालाई, इङ्ग्लिस ह्याप्पी न्यु इयर।
त्यही पनि जबरजस्ती भन्दा भन्दा लिएर आएको हो होइन। अनि अहिले चाहिँ हामी ठमेलमा छौँ। यहाँ आउनु पनि कहाँ आएको?
Thamel उसकै जबरजस्तीले आएको है, मलाई थाहा छैन केही पनि।
Thamel. मैले चाहिँ यहाँनिर टिकटकमा सानो सानो इन्स्टलहरू राखेको देखेको थिएँ होइन, अनि सायद रमाइलो हुन्छ होला भन्ने लागेर चाहिँ आएको होइन। अस्ति एकचोटि आएको थियौँ, तर त्यतिखेर चाहिँ बाइकमै मात्र डुलेको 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 थियौँ नि त। अनि अब अहिले चाहिँ हिँड्दै हिँड्दै बाइक राखेर हिँड्दै हिँड्दै आएको। अनि बाइक राखेको ठाउँ थाहा छ भनेको थाहा छैन भन्छ फेरि। सो अब थाहा भयो नि, त्यो छाया सेन्टरदेखि अलिकति अगाडि छ। सो अब हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै हामी पनि हिँड्छौँ, तपाईँहरूलाई पनि अलिअलि देखाउँदै देखाउँदै हिँड्छौँ। अहिले चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ होइन। अब हेरौँ कता कता पुगिन्छ। सो रोमन चाहिँ अगाडि अगाडि छ,
Welcome to club bar.
बाटो देखाउने ऊ पऱ्यो। अनि उसलाई चाहिँ यो बारभित्र छिर्नु मन लाग्यो अरे। छिर्छौ नानी
Club bar तिमी नआएको भए त जान्थे।
club बार? बा हेर्नु गाइस, यस्तो त छ बुढा अरे। अब म नआएको भए जान्थेँ अरे। त्यो अलिकति लाज शरम छैन?
बुढीसँग ठमेल आएर तनाव भयो।
अँ
नभए त जान हुन्थ्यो यसो।
होइन क्या, सबै थोपडा हालिस्।
ल है गाइस, सुजुको डिमान्ड अनुसार को घुमाइ। बबाल मान्छे मान्छे सुजुको डिमान्ड अनुसार ठमेल घुमाइ। कस्तो लाग्दैछ त?
रमाइलो। जहिले जहिले रुममा बस्दा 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 वाक्क भइसकेको, त्यही भएर घुम भनेको के।
खतरा खतरा आर्टहरू चाहिँ बबाल बबाल। हामी दुईजना चाहिँ डुल्दैछौँ, कता कता पुगिँदैछ थाहा छैन। यस घुम्दैछौँ, हिँडेको हिँडेको छौँ।
हिँडेको हिँडेको छौँ। एक्सर्साइज एक्सर्साइज
एक्सर्साइज खतरा भइरह आज, बबाल वाला एक्सर्साइज। हामी चाहिँ एउटा यो के भन्छ यसमा छिरेको छौँ होइन, दामी दामी रहेछ क्या। हामी चाहिँ चिकन नान खान आएको छौँ होइन। त्यो चाहिँ म चाहिँ चिकन छोड्छु भनेको जबरजस्ती खान लाउँदैछ होइन। सो हाम्रो मेन्यु चाहिँ यहीँनिर छ, फेमस लुम्बिनी तन्दुरी एन्ड चिकन हाउसमा आएको छौँ हामी। सो अब अर्डर गर्छौँ, अर्डर गरेपछि let's see कस्तो आउँछ।
वेट गर्दा गर्दै थाकिसकेको अवस्था। बिचराको आँखा उतैतिर छ, कतिखेर आउँछ रोटी भन्दै। निन्द्रा लाग्यो? What happened mister मोटे? बल्ल कुर्दा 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 गरेर आयो होइन। आम्मामा हात चुर्किहालेको अरे, भोक लागिरहेको छ होइन। सो गाइस, अब चाहिँ हामी खान्छौँ होइन। तिमी इन्दुलाई खाऊ ल। रोटी त तातो छैन जस्तो लाग्यो। कस्तो? सो गाइस, अब चाहिँ हामी खान्छौँ होइन। मेरो हातमा चाहिँ छ तन्दुरी।
मर्निङ। अनि त्यसपछि आज चाहिँ रोमन कस्तो के के भएछ भनेर भन्दै हुन्छ होला। सो आज चाहिँ म इनड्राइभ गर्नु गएको थिएँ, अनि त्यसपछि गर्नु त अलिक दिनभन्दा पनि 15-16 दिन भयो, तर कोही कोही बेलामा जान्छु, हप्तामा एकचोटि। कोही शुक्रबारको दिन भयो भने बिहान जान्छु, अनि शनिबारको दिन चाहिँ दिउँसोतिर जान्छु कोही कोही बेला, किनभने अल्छी लाग्छ नि त, केही काम हुँदैन अरू बेला, त्यही भएर त्यति बेला जान्छु म। सो मेरो इनड्राइभको सेटअप भनेको चाहिँ यहीँनिर छ होइन। फोन यहीँ राखिहाल्छु, सुजुको फोन चलाउँदैछु। कोही कोही बेला अल्छी लाग्छ र इनड्राइभ जान्छु। सो अनि त्यसपछि चाहिँ आज चाहिँ अब हामी शुक्रबार छ, आज दिउँसो भयो भने एकछिन डान्स क्लास जान्छौँ। उहाँ आज लगभग 5:30 6 बजीतिर उठेर गएको होला, अहिले 7 7:30 भयो। जस इनड्राइभ पनि बेला बेला रमाइलो हुन्छ। अब यहाँ हेलमेट मेरो अर्कोवाला छैन नि त, नभए अर्कोवाला हेलमेटमा सेटअप गरेर म ट्याक्कसँग लाएर भ्लग बनाउँदै हिँड्थेँ। सेटअप गर्नलाई अलिकति टाइम छ, त्यही भएर बिस्तारै। सुजु चाहिँ मस्त सुतिरहेको होला क्या घरमा। म चाहिँ रुम आइसकिसकेँ, अनि सुजु चाहिँ धमाधम धन्दा गर्दै रहेछ होइन। म त उठेकै छैन होला भनेको त अघि उठिसकेछु। उठेर मस्त धन्दा हान्दा। हाम्रो बाथरुम चाहिँ यही हो गाइस होइन, दुखीहरूको बाथरुम टोइलेट त्यहीँ छ, बाथरुम यहीँ छ, धन्दा गर्ने ठाउँ पनि यहीँ छ। ल है मजाले गर है, के गर्नु अब जिन्दगी यस्तै छ।
तेल लिन जानुपर्ने थियो, तेल।
के लिने अरे? अब चाहिँ हामी मस्तसँगले सुन्तला खाँदैछौँ होइन। अनि यो सुन्तला चाहिँ हाम्रो डान्स क्लासको आन्टीले दिनुभएको होइन। अब उसले त यो सुन्तलाहरू मनै पराउँदैन प्रायः, त्यही त छोड्याउँछ ओर्छ, सबै मलाई नै दिने हो हुनु चाहिँ होइन। खानु चाहिँ लास्ट टाइम एउटा केस्रा खान्छ।
त्यस्तो पत्याउने फेरि सबैजना।
अनि अहिले चाहिँ हामी मस्त घाम ताप्दै सुन्तला खाँदैछौँ हाम्रो ठ्याक्क रुममा होइन। हाम्रो यस्तो छ ओछ्यानको हालत, अल्छी छ यस्तो, मिलाउने ओर्ने केही छैन, अल्छी।
रुममै मस्त घाम आउँछ। के अरे अहिले भर्खर को हेरेको फिल्म हेर्नुको लागि कसलाई चाहिएको ब्ल्याङ्केट?
ए अहिले ब्ल्याङ्केट, अहिले हामीले मस्त सुतेर फिल्म हेरेको क्या होइन। जिन्दगी रमाइलो छ गाइज, जे जस्तो भए पनि, दुःख सुख भए पनि हाँस्नै पऱ्यो, के गर्ने अब, ठिकै छ। सुन्तला खाइदिउँ। मैले हेलमेट चाहिँ आज धोएर यहाँ सुकाएको छु होइन, त्यो चाहिँ बिहानै सुकाएको, तर हेलमेट अघि गइसकेछ घाम त, अब फेरि घाममा सुकाइदिनु पऱ्यो मस्तसँगले। अब चाहिँ सुजु पनि आज अहिले भर्खर हिँड भनेको आउँदिनँ भन्दै। रुममा छिटै घाम गइहाल्छ कि, अनि बाहिर त्यति घाम जाँदैन। हामी चाहिँ यहाँ मस्त हाम्रो यो फलै चाहिँ छ यहाँनिर आगो के अरे आगो ताप्ने भन्ने रहेछ, घाम ताप्ने। अनि आज शनिबार भएर तपाईँलाई मैले आज शनिबार हो भन्नै पर्दैन क्या, यो लुगाहरू सुकाएको देखेर, यो लुगाहरू सुकाएको देखेर, यहाँ पछाडिको लुगाहरू देखेर तपाईँले आफै थाहा पाउनुहुन्छ होला आज शनिबार हो भनेर होइन। हाम्रो चाहिँ लुगा सुकाउने ठाउँ नभएर आधी धुइएन पनि। सुजुको चाया परेर खतरा भएको छ, बाफ्रे। तपाईँलाई चायाको उपचार केही थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन।
बिजोग भएको छ चायालाई बिजोग।
साह्रै भएको छ है। आज शनिबार हामी पनि सोच्दैछौँ कहाँ जाने के गर्ने भनेर, किनभने हामीले हेलमेट धोइहाल्यौँ, अब हिँड्दै हिँड्दै जानुपर्छ।
तिमी त आउने धेरै जान्ने बाटो बजाइदिने
तपाईँहरूको न्यु इयर के कस्तो भयो होइन? हामी चाहिँ ठमेल गएको थियौँ, तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होइन। जे होस् रातिहुँदी उसले मलाई ठमेल जाउँ ठमेल ठमेल घुम्नु,
होइन। त्यहाँ ठमेलमा के भन्छ इन्स्टलहरू आएको थियो, अनि न्युयोर्कको त्यहाँनिर गर्दो रहेछ क्या 3 2 1 ह्याप्पी न्यु इयर। तर त्यो चाहिँ अघिल्लै दिन रहेछ, के थाहा मलाई
के अरे भोलिपल्ट 31 1 गते अघिल्लो दिन हुन्छ नि त, 30 गतेको बेलुका हुन्छ नि त न्यु इयर।
होइन। मैले चाहिँ अब के भन्छ अलिक भिडभाडै हुन्छ होला, रमाइलो हुन्छ होला भनेर मात्रै जाउँ भने।
त्यो दिन पनि के भिड कम थियो र? त्यो दिन पनि अब हामी 1 गते गएको बेलुका बाफ्रे भिड ठमेलमा त्यति साह्रो बाफ्रे। झन् 30 गतेको भिडियो हेरेको थियौँ हामीले, त्यसको भिड त सोच्न पनि नसक्ने खालको भिड रहेछ। खोर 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 भन्दै बनाएको थियो एउटा भिडियो, सबै भेडा बाख्राहरूले खोर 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 भन्दै बनाएको थियो क्या। हामी चाहिँ अब रेडी हुँदैछौँ बाहिर जानको लागि, किनभने धेरै कामहरू त छैन, दुईवटा तिनवटा काम छ। सो अब चाहिँ हाम्रो सनस्क्रिन लाउने काम हुँदैछ यहाँनिर चाहिँ होइन। सनस्क्रिन चाहिँ एकदम इम्पोर्टेन्ट अरे हामीलाई चाहिँ डक्टरले भन्नुभएको होइन, यो के अरे ब्युटी प्रडक्टको डक्टरले भन्नुभएको, केही नगरे पनि
हामी चाहिँ स्किन टेस्ट गराउनु गएको थियौँ नि त, अनि उसको चाहिँ एकदम राम्रो स्किन, सिर्फ उसको बाहिर धेरै घाममा हिँडेर फुटेको अरे होइन, अनि त्यसको लागि चाहिँ सनस्क्रिन चाहिँ नेसेसरी छ भन्नुभएको थियो होइन। उसको स्किन चाहिँ एकदम दामी छ अरे क्या, त्यो टेस्ट गर्दाखेरि चाहिँ।
पर्फेक्ट पर्फेक्ट।
फोटो देखाउनु आँटेको गाइस, फोटो। उसको रिङ्कल सिङ्कल केही उयोहरू आउनेहरू केही छैन।
मेरो यहाँ छ स्किन टेस्टको होइन, अनि हामीले स्किन टेस्ट गरेको चाहिँ यसमै हो होइन। अनि सुजुको चाहिँ यहाँ छ भेरी सेन्सिटिभ स्किन, भेरी बकवास स्किन अरे उसको चाहिँ।
यहाँ सेन्सिटिभ
यसको रेड कलरको यस्तो छ पुरा। मेरो चाहिँ देख्न सक्नुहुन्छ गाइज, केही छैन, सब नर्मल, सब नर्मल।
यहाँ माथि पनि 80 तर 70।
सर्फेस जेनरल इन्डेक्स के अरे यो बिटिङ your purse 80% क्या हो नि, जस यस्तै यस्तै छ। ल ऊ पनि लाउँदैछ उसको चाहिँ डर्मा
मेरो चाहिँ दुई दुईवटा छ होइन, एउटा चाहिँ यो हो, किनभने मेरो अनुहार जुन तिलकोठी जस्तो देख्नुहुन्थ्यो नि, त्यो चाहिँ म चाहिँ तिलकोठी भनेर कस्तो डराइरहेको थिएँ होइन, तर तिलकोठी होइन रहेछ। त्यो के पो भन्यो?
डराइरहेको थिएँ अरे।
अनि सबै तिलकोठी त फैलिन्छ नि त अनुहारमा।
के हुन्छ त हुँदाखेरि मान्छेको नभएको कुरा आएको भए पो अँ है भन्नु।
तर होइन रहेछ क्या, त्यो चाहिँ सिर्फ के भन्दै हुन्थ्यो बिर्सेँ मैले, चाया आएको अरे अनुहारमा होइन, तर यो किन अलिक ज्यादै गएको जस्तो चाहिँ लाग्छ, अब हेरौँ हो कि होइन।
चाया हो।
अनि यो लाइसेन्स चाहिँ अलिक टिक्कै
हामीलाई त के लाउनु पनि पर्दैन।
ल।
अहिले चाहिँ हामी डान्स क्लासको लागि निस्किँदैछौँ। हिजो बेलुका स्क्विड गेम सिजन 1 हेरेको कि, त्यो हेर्दा त रातिको 4 बजेको थियो। अनि अहिले उठ्दाखेरि, बिहान उठ्दाखेरि त 11:35 झन्डै 12 बजेको थियो। त्यही भएर हामी आज खानासाना खाएर निस्किँदा हुँदा ठिकै 2 बजिसकेको छ। सुजु धमाधम के अरे चाबी लाउँदैछ। कति महिनापछि नयाँ भन त।
छ्या, हावा जे पाए त्यही।
अनि यस्तो जाडो बढाएको काठमाडौँमा चाहिँ आज त फेरि घामै छैन। अघि घाम लाग्ला लाग्ला जस्तो भएको थियो, फेरि आज घामै छैन। सेकेन्डचोटि भयो होला घाम नलागेको काठमाडौँमा। अमला
कति ठुलो छ।
उसले चाहिँ ठुलो खाएर मलाई चाहिँ सानो वा वा। ल अब चाहिँ हामी जान्छौँ, ढिलो एकदम भइसकिसक्यो, 2:20।
यो चाहिँ अब हाम्रो डान्स क्लास जाने बाटो होइन।
ठ्याक्कै महेपी मन्दिरको तल।
यो चाहिँ यहाँ माथि चाहिँ महेपी मन्दिर छ होइन, अनि ठ्याक्कै त्यसको तलपट्टि चाहिँ हाम्रो क्लास छ होइन, Friendship Fitness and Dance Academy. We are finally here. किन घुमा यहाँ राख्ने?
यो फ्रेन्डसिप देखाउनु।
आयो यो देखाउनुको लागि म त माथि राख्ने रहेछ भनेको त आज सबजना आइसकेर आफै गर्दै जस्तो छ। सो हाम्रो क्लास चाहिँ यही हो।
रेडी, हाँसेर।